नमस्कार, म आज हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको छैठौं स्कन्धको 15औं अध्यायमा उल्लेखित राजा चित्रकेतुको छोराको निधन भएको सन्दर्भमा जुन राजाले चाहिँ नि बढी चिन्ता लिए र त्यसबाट जुन राजामा प्रभाव नराम्रो किसिमको पर्यो, बढी चिन्ता लिए, यस सन्दर्भमा र यसबाट प्राप्त हामीलाई हुने विभिन्न पाठहरूको बारेमा विविध कुराहरू चाहिँ म निवेदन गर्दैछु। राजा चित्रकेतुले आफ्नो जेठी महारानीबाट ऋषि अङ्गिराको उपदेशबाट पुत्र जन्माइन्। उनका धेरै रानीहरू थिए। अरू रानीहरूलाई दासी सरह व्यवहार गरेको हुनाले अरू रानीहरूद्वारा विष प्रयोग गरेर चित्रकेतुको छोरालाई चाहिँ नि मारियो। पुत्र मरेपछि राजा र जेठी रानी ज्यादै नै शोकाकुल भए। उनी राजा रानी शोकाकुल भएको हुनाले ऋषि अङ्गिरा र ब्रह्माको छोरा नारद दरबारमा राजा रानीलाई सान्त्वना दिनको लागि उपस्थित भए र उनीहरूले राजालाई सम्झाउँदै भने, ब्राह्मण र भगवानको भक्त व्यक्तिले यस किसिमले साह्रै नै चिन्ता लिनु हुँदैन। यसरी चिन्ता लिँदाखेरि धेरै कुराहरूमा चाहिँ नकारात्मक प्रभाव पर्दछ। त्यसले गर्दाखेरि अब ऋषि, प्रख्यात ऋषि अङ्गिराको भनाइअनुसार, अङ्गिराले भनेअनुसार मतलब तपाईँको छोरो नजन्मदै र चाहिँ ऊ मरिसकेपछि उसँग कस्तो सम्बन्ध तपाईँको चाहिँ रहन्छ र त्यस्तै गरेर ऊ जन्मेपछि उसको तपाईँसँग कस्तो सम्बन्ध हुन्छ र तपाईँको त्यो छोरासँग कस्तो किसिमको सम्बन्ध हुन्छ। सत्य भन्ने कुरा सधैँ चाहिँ अडिग हुन्छ, अटल हुन्छ, त्यसमा परिवर्तन गर्न सकिँदैन। जसरी तपाईँको छोरा चाहिँ नजन्मदाखेरि तपाईँको कुनै किसिमको सम्बन्ध थिएन र तपाईँको छोरा मरेपछि चाहिँ नि तपाईँको कुनै किसिमको सम्बन्ध चाहिँ रहँदैन। त यस्तो कुरामा चाहिँ नि बढी चिन्ता लिएर राजकाजमा प्रभाव पारेर यस किसिमले किन चिन्ता लिनुहुन्छ भनेर बडा राम्रोसँगले चाहिँ नि प्रख्यात विद्वान अङ्गिराले चाहिँ नि सम्झाए राजालाई। अङ्गिराबाट उनी चाहिँ नि सम्झेर उनलाई चाहिँ नि उनमा भएको चाहिँ चिन्तामा कमी आयो र चाहिँ नि उनले यसरी चाहिँ नि अङ्गिराको भनाइबाट चाहिँ नि उनी चाहिँ नि सन्तुष्ट भए र त्यस्तै किसिमले नारदले पनि उनलाई चाहिँ नि चित्रकेतु राजालाई चाहिँ सम्झाए, तपाईँ यो दैत मार्गलाई, दैत कर्मलाई छोडिदिनुहोस्। दैत्यवाद भन्नाले चाहिँ नि यो भौतिक सम्पत्ति, नाता पाता अन्तर्गत जति पनि नाता पर्दछ, त्यस्तै गरी श्री सम्पत्ति सारा कुराहरूलाई चाहिँ नि क्रमिक रूपले चाहिँ त्याग गर्दै जाने चाहिँ नि दैत्यवाद हो। त यसलाई चाहिँ छोडिदिनुहोस्। तपाईँको छोरो, तपाईँको श्रीमती, तपाईँको राजमहल, तपाईँको जति पनि सम्पत्ति छ, यी सबै चाहिँ अनित्य कुराहरू हुन्। अनित्य भनेको मतलब विनाशकारी कुराहरू हुन्। यस्तो कुरामा चाहिँ ध्यान दिएर चाहिँ नि यो चिन्ता लिएर नबस्नुहोस् र तपाईँ शेष नारायण शङ्करदेवको चाहिँ नि भक्ति गर्नुहोस् र उहाँले दिनुभएको चाहिँ नि उपदेश अनुसार चाहिँ नि काम गर्नुहोस्। र अब नारदले दिएको सल्लाह अनुसार चाहिँ नि शङ्करदेवको चाहिँ नि मतलब उपासना गरेर, ध्यान गरेर उनको चाहिँ नि प्रकट गराएर सङ्कर्षण देवलाई उनीबाट पनि उपदेश चाहिँ नि राजा चित्रकेतुले पाए। त्यो के भनेदेखि मतलब अरूलाई चाहिँ नि दुःख नदिने, आफू पनि दुःख नपाउने र यस्तो मार्ग चाहिँ अवलम्बन गर्ने र ईश्वरप्रति म प्रति चाहिँ ध्यान चाहिँ तिम्रो जागोस् भन्ने उपदेश दिए। र यी कुराहरूबाट राजा चाहिँ नि चित्रकेतु सन्तुष्ट भएर आफ्नो राजपाट चाहिँ नि सम्हाल्न चाहिँ नि थाले। यसरी यो भागवतको छैठौँ स्कन्धको 15औं अध्यायको चाहिँ नि अन्त्य हुन्छ। यति भन्दै म चाहिँ नि बिदा हुन्छु। धन्यवाद।